यो चाहिँ यातायात रहेको छ, त्यही भएर यहाँ चाहिँ सधैँ भिड हुन्छ गाइस। के भन्नु, गाडीको त लाइन हेर्नुहोस् न कहाँसम्म रहेको छ, लास्ट एन्ड कहाँसम्म छ, सधैँ हुन्छ यस्तै यहाँ लाइन। र यो हेर्नुहोस्, यो चाहिँ जेनजीको आन्दोलनबाट नै त्यो गाडी त्यही रहेको छ। यो सातो बाटोको जाम हेर्नुहोस्, एन्ड कहाँ छ र यहाँ जाम। यहाँ चाहिँ एउटा कुरा छ, तपाईँ के गर्नुहुन्छ त्यो चाहिँ म्याटर गर्छ। र यहाँ चाहिँ मेरो गाडी रहेको छ यो बिचमा। र प्लेन पनि हेर्नुहोस्। Hello guys, good morning, welcome back to my new vlog. र अहिले चाहिँ बिहान बिहान म आज पनि रेडी भइसकेको छु। आज चाहिँ मलाई जानै मन लागिरहेको छैन, यति टाउको दुखिरहेको छ, यति टाउको दुखिरहेको छ, थाहा छैन किन। अनि अहिले चाहिँ गइरहेको छु, अब पछि चाहिँ मेबी म फर्किन पनि सक्छु छुट्टी लिएर। अब हेरौँ के हुन्छ। After office chutti time guys, going to back home in our office location area. Is a beautiful. र अहिले चाहिँ छुट्टी भइसकेपछि म लागिसकेको छु कोठातिर। र मेरो छुट्टीको अझै पनि बाँकी रहेको छ 2 दिन। भोलि चाहिँ अझै आउनुपर्ने छ एक दिन, त्यसपछि चाहिँ छुट्टी, बस छुट्टीको इन्तजार हुन्छ। वेट, कहिले चाहिँ छुट्टी हुन्छ र कहिले चाहिँ अफिसबाट पैसा आउँछ, त्यसको मात्र 2 दिनको वेट हुन्छ मात्र। र अझै पनि हप्तामा चाहिँ एक दिन छुट्टी हुन्छ, त्यो पनि चाहिँ कुन दिन हुन्छ त्यो फिक्स हुँदैन। र आज पनि यति धेरै गाडी चलिरहेछ, यो चाहिँ कुनै टाइम छैन, अफिस छुट्टी हुने टाइम पनि रहेको छैन। मेरो अफिस छुट्टी हुने टाइम मात्र हुन्छ, अनि त्यही पनि यति भिड हुन्छ के भनौँ। र यहाँबाट चाहिँ जाने टुइटुई हिँडेर त्यसपछि चाहिँ फेरि मलाई अर्को गाडी, दुईवटा गाडी चढ्नु पर्ने हुन्छ यहाँबाट। यहाँ मान्छेहरूको मौज हुन्छ, कसैले केही भन्ने हुँदैन। नेपाली is Nepali guys, के भन्नु, मान्छेहरू उभिरहेको हुन्छ गाडी चढ्नलाई, मान्छेहरू सिगरेट चाहिँ तानिरहेको हुन्छ, के भनौँ। त्यहाँ चाहिँ गाली पनि गर्न नमिल्ने, अब अरूहरूले चाहिँ अब आफ्नै ठाउँ छोडिदिने, आफै छोडिदिने, अरू ठाउँमा गइदिने, त्यही हो। यो चाहिँ यातायात रहेको छ, त्यही भएर यहाँ चाहिँ सधैँ भिड हुन्छ गाइस। के भन्नु, गाडीको त लाइन हेर्नुहोस् न कहाँसम्म रहेको छ, लास्ट एन्ड कहाँसम्म छ, सधैँ हुन्छ यस्तै यहाँ लाइन। र अब चाहिँ ग्रिन सिजन आउनेवाला छ गाइस, के भनौँ, यहाँ चाहिँ अब चैतदेखि चाहिँ ग्रिन ग्रिन देखिन्छ, ग्रिन भन्नाले ग्रिन होइन पिङ्क देखिन्छ यहाँ। पहिला पिङ्क आउँछ, त्यसपछि ग्रिन, यति राम्रो देखिन्छ चैत महिनाबाट। र यो हेर्नुहोस्, यो चाहिँ जेनजीको आन्दोलनबाट नै त्यो गाडी त्यही रहेको छ अहिले। र यो सातो बाटो आइपुग्यौँ, क्या दामी भ्यू देखिन्छ है। यो सातो बाटोको जाम हेर्नुहोस्, एन्ड कहाँ छ र यहाँ जाम, ओ my God, जाम हेर्नुहोस्। अहिलेको चाहिँ 2:30 बजीको जाम। र योहरूमा हेर्नुहोस्, एउटामा पनि फुल छैन अहिले, किनभने अब विन्टर जान लागेको छ, समर आउन लागेको छ, त्यही भएर अब चाहिँ यो ग्रिनहरू जान्छ, अनि त्यसपछि आउँछ फागुन। अहिले त फागुन आउन लागेको छ, अब चैत वैशाखदेखि कुनै कुनैमा फुल रहेको छ।
क्या दामी भ्यू छ। Oh my God. र आज चाहिँ कोटेश्वरमा पनि जाम हेर्नुहोस् कस्तो रहेको छ। यहाँ चाहिँ एउटा कुरा छ, तपाईँ के गर्नुहुन्छ त्यो चाहिँ म्याटर गर्छ। यहाँ कहाँ घुम्ने, पर्सनल लाइफसित कसैलाई केही मतलब हुँदैन। बाहिर निस्केपछि थाहा हुन्छ। र यहाँको भ्यू गजबको छ। र अगाडि चाहिँ एयरपोर्ट रहेको छ। यहाँ चाहिँ सबलाई आफ्नो आफ्नोसित मतलब हुन्छ र आफ्नो मान्छेसित मतलब हुन्छ। कोही रिलेटिभ या अरू कोही कसैले हेर्दैन, जसलाई काम पर्छ त्यो मात्र खोज्छ। केही छैन, लाइफ यस्तै हो। आफ्नो काम गर्नुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ, घुम्नुपर्ने हुन्छ। मेरो घुम्ने चाहिँ टाइम यही हुन्छ, अफिसबाट कोठा, कोठाबाट चाहिँ अफिस, अनि यसैमा दिन बित्छ मेरो। र यहाँ चाहिँ मेरो गाडी रहेको छ यो बिचमा। र प्लेन पनि हेर्नुहोस् गइरहेछ। र अहिले चाहिँ के के लिउँ सोचिरहेको छु, कन्फ्युज भइरहेको छु, बिर्सिरहेको छु। पहिला लिइहालौँ। के के लिउँ, के के लिउँ, अचारी लिउँ कि करेन्ट जे लिइहालौँ पहिला। अर्को कफी। र फिलहाल अहिले चाहिँ म सबै कामहरू भ्याएर कोठामा आइसकेको छु। र अहिले चाहिँ खाजा खान रेडी गर्दैछु पहिला, अनि त्यसपछि चाहिँ हेरौँ के हुन्छ। र अहिले चाहिँ खाजामा पनि यस्तै खाजाहरू राखेको छु खानालाई। हेरौँ मेरो खाजा, यति दाँत दुखिरहेछ त्यही पनि म खाजा खाइरहेको छु। यो चुरा भुटेको मलाई आज खान मन लागिरहेछ। अनि त्यसमा चाहिँ के के लिएर आएको छु भने, अनि खाजामा चाहिँ बनाउनु पर्ने हुन्छ, यो चाहिँ बनाएको छैन, यो चाहिँ पास्ता भयो। अनि त्यसपछि के के रहेको छ, 2 PM चाहिँ भोलि बनाउँछु, आज चाहिँ सक्दिनँ म। अनि त्यसपछि रहेको छ यो करेन्ट, यही खाजाहरू रहेको छ मेरो। मेरो सबै सकिसकेको थियो अनि त्योहरू चाहिँ लिएर आएको। कोठामा हुन्छ भने जति बेला रातिमा 10 बजे पनि उठेर खान्छु म। अनि सकिन्छ भने के खाम के खाम भनेर सोचिरहेको हुन्छु राति राति।